सर्वप्रथम श्रीमद भागवत महापुराणलाई नमन वन्दन, भगवान श्री पशुपतिनाथको पावन चरण कमलमा नमन वन्दन, भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन, ग्राम देवता, इष्ट देवता, नगर देवता, स्थान देवता, वास्तु देवताको चरण कमलमा नमन वन्दन, सन्त समाजलाई नमन वन्दन, देशलाई वन्दन, राष्ट्रलाई वन्दन र गौमाताको पावन चरणमा नमन वन्दन। आज श्रीमद भागवत महापुराणको पञ्चम दिवसमा हजुरहरू सबैजना श्रीमद भागवत महापुराण कथा श्रवण पान गर्नको लागि यस पण्डालमा उपस्थित हुनुहुन्छ र च्यानलको माध्यमबाट देश विदेशबाट यो कथालाई श्रवण पान गर्दै हुने समस्त भक्त सज्जन एवं पण्डालमा उपस्थित समस्त भक्तहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। जय श्री राधे, जय श्री कृष्ण। आज पञ्चम दिवसको पावन कथा हामीहरू श्रवण पान गर्दैछौँ। 5 दिनदेखि निरन्तर यस पण्डालमा उपस्थित भएर हजुरहरू श्रीमद भागवत महापुराणलाई सुनिराख्नु भएको छ। यो पाशुपत क्षेत्र भगवान श्री पशुपतिनाथको सुन्दर प्राङ्गण पावन चरणमा विशाल श्रीमद भागवत महापुराणको कथा हामीहरू सबैजना सुन्न पाइरहेका छौँ। हिजोको दिनमा हामीहरूले सुन्दर भागवत कथा श्रवण पान गर्दै थियौँ। श्री सूतजी महाराजले अत्यन्त मधुर भागवत कथालाई शौनकादिक 88,000 मुनिहरूको सन्मुख प्रस्तुत गर्दै हुनुहुन्छ। नैमिषारण्यको धरतीमा श्री शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो कि हजुर मनुष्य जीवनको कल्याणको लागि मुख्य साधन बताइदिनुहोस्। प्रश्न सुन्ने बित्तिकै सूतजी महाराज जवाब दिँदै हुनुहुन्छ, मानवको कल्याणको मुख्य साधन भनेको नै श्रीमद भागवत महापुराण हो। नित्यप्रति भागवतको महिमा हामीहरूले सुन्दै आइरहेका छौँ। श्रीमद भागवतको कथा श्रवण पान गर्नाले नै मनुष्यको कल्याण हुन्छ। र हिजोको दिनमा कुन्ती माताले भगवानसँग प्रश्न गर्नुभयो, भगवानसँग एउटा वरदान माग्नुभयो। के माग्नु भएको थियो हजुरलाई याद छ? के हजुर? कुन्ती माताले भगवानसँग दुःख माग्नु भएको थियो। दुख में सुमिरन सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुख काहे को होई। यदि जीवनमा प्रसन्न रहनु छ भने यो एउटा भनाइलाई सधैँभरि याद गर्नुहोस्। दुःखको पलमा त हामीहरूले भगवानलाई याद गर्छौँ नि, सुखको घडीमा हामीहरू भगवानलाई बिर्सिन्छौँ। दुःख पर्दा भगवानको याद आउँछ, सुख पर्दा आफन्तहरूको याद आउँछ। तर गहिराईमा चिन्तन गर्ने हो भने दुःखको घडीमा केवल भगवानले मात्र साथ दिनुहुन्छ। यदि हाम्रो घरमा गरिबी छ भने गरिबको घरमा कोही पनि आउन चाहँदैन। धन छैन, गरिबी छ, खाना पनि कसरी खाने यदि सोच्नुपर्ने अवस्था हाम्रो घरमा छ भने त्यो समयमा हजुरका आफ्ना आफन्तहरू आएर हजुरलाई सहयोग गर्दैनन्। यो केवल मैले भनेको होइन, यहाँ लेखिएको कुरा हो र यो कुरा त सबैजनाले अनुभव गर्नुभएको छ। सबैको जीवनमा घटित घटना होला, गरिबको कोही पनि हुँदैन रे।
यदि धनी व्यक्तिको घरमा विवाह भयो भने, अत्यन्त धनी व्यक्तिको छोरीको यदि विवाह भयो भने त्यहाँ जाने मान्छेहरू महँगो महँगो गिफ्ट किनेर जान्छन् र गरिबको छोरीको घरमा विवाह भयो भने, गरिबको छोरीको विवाह भयो भने हामीहरू विचार गर्छौँ त्यहाँ जानै नपरोस्। यो समाजको नियम। जति व्यक्ति धनी हुन्छ त्यसलाई नै राम्रो राम्रो महँगो उपहार हामी दिन्छौँ र गरिबलाई युजै नहुने सस्तो उपहार दिन्छौँ, जबकि गरिबलाई महँगो दिनुपर्छ ताकि हजुरले दिएको उपहारलाई सामनेवाला आफ्नो जीवनमा उपयोग गर्न सकोस्। गरिबलाई जहिले पनि दिँदाखेरि यस्तो उपहार, यस्तो वस्तु दिनुहोस् जो उसको जीवनमा उपयोगमा आओस्। धनीलाई त नदिए पनि केही फरकै पर्दैन, किनकि उसँग त पहिल्यैदेखि सबै कुरा हुन्छ। प्यार से बोलो, ए मेरी आमा बोलो न,
राधे राधे।
ए बाबा बोल्नु न।
राधे राधे।
दुःखको घडीमा साथ दिने, दुःखको घडीमा याद आउने केवल भगवान हो। त्यसै कारण आज कुन्ती माताले भगवानसँग माग्दै हुनुहुन्छ कि प्रभु जीवनमा यति दुःख आओस्, यति दुःख आओस्, कहिले पनि यो दुःखले साथै नछोडोस्। हामीहरूको आदत छ, बानी छ, यदि माग्नको लागि भगवानले भन्नुभयो भने हामी भगवानसँग केवल सुख माग्छौँ। संसारभरिको सम्पूर्ण सुख हामीलाई मिलोस् र हाम्रो आफन्तहरूलाई केवल दुःख ही दुःख मिलोस्। हामीहरू केवल आफ्नो लागि सुख माग्दैनौँ, साथमा अर्काको लागि दुःख पनि माग्छौँ। हिजो फलानुले मलाई यस्तो भन्यो, त्यसको त हातै भाँचियोस्, खुट्टै भाँचियोस्, हैन? यस्तो गालीहरू दिन्छ नि, हैन? आफ्नो जीवनमा जे छ छ, तर अर्कालाई गाली नगर्नुहोस्। भनिएको छ शत्रु जसका धेरै हुन्छन् नि, त्यो व्यक्ति जीवनमा बडो सुखी हुन्छ। किनकि यदि हजुरको शत्रु छन् र शत्रुहरूले हजुरको दिन रातभरि कुरा काट्छन् भने, कसैले हजुरको कुरा काटिदियो भने हजुरको पाप पखालिन्छ, धोइन्छ। शत्रुलाई त अझै धन्यवाद गर्नुपर्दछ। एउटा वृन्दावनमा एकजना साधु बाबा हुनुहुन्थ्यो, उहाँ एउटा पद गाउनुहुन्थ्यो, साधो निन्दक मित्र हमारा। भन्नुहुन्छ कि निन्दक जो कुरा काट्नेवाला हुन्छन् नि, तिनीहरू नै सबैभन्दा ठुलो मित्र हो अरे। तिनीहरूभन्दा ठुलो साथी कोही छैन। किन? किनकि उनीहरूले दिन रातभरि मेरो कुरा काटेर आफ्नो टाइम बिताइरहेका छन्। यसको अर्थ हो कि मेरो जीवनको मैले गरेको पाप शत्रुले आफ्नो मुखबाट प्रशंसा गर्दा गर्दा, कुरा काट्दा काट्दा मुखको माध्यमबाट धोइराखेको छ, पखाल दिएको छ पापलाई। त्यसै कारण शत्रुसँग कहिले पनि भनाभन नगर्नु, झगडा नगर्नु, किनकि तिनीहरूले त हाम्रै लागि भलो गरिरहेका छन्। प्यार से बोल दो न। कुन्ती मैया आज भगवानसँग भन्नुहुन्छ कि हे प्रभु, जीवनमा केवल दुःख आओस्। र हाम्रो हिसाबले, हाम्रो विचारले दुःख भनेको के हो? नेपालमा भूकम्प आएको थियो, भूकम्प गएको थियो, त्यो पललाई हामीहरूले सबैभन्दा ठुलो दुःखको घडी मान्यौँ। धेरै क्षति भयो, धेरै नाश भयो, कति व्यक्तिहरूको ज्यान गयो, मृत्यु भयो, त्यो एउटा दुःख हो। तर त्योभन्दा पनि ठुलो दुःख भनेको जुन दिन हामीहरूले आफ्नो जिब्रोबाट, आफ्नो जिह्वाबाट भगवानको नाम उच्चारण गर्दैनौँ, त्योभन्दा ठुलो अर्को कुनै दुःखै छैन रे। यही कुरालाई हनुमानजी भन्दै हुनुहुन्छ। कहाँ हनुमन्ता विपत्ति प्रभु सोई,
कहे हनुमंत विपत प्रभु सोई।
कह हनुमंत विपत्ति प्रभु सोई।
कहे हनुमंत विपत प्रभु सोई।
जब तब सुमिरन भजन न होई।
जब तप सुमिरन भजन न होई।
जब तब सुमिरन भजन न होई।
जब तप सुमिरन भजन न होई।
कह हनुमंत विपत्ति प्रभु सोई।
कहे हनुमंत विपत्ति प्रभु सोई।
विपत्ति प्रभु सोई।
विपत्ति प्रभु सोई।
हनुमानजी महाराज भन्दै हुनुहुन्छ, दुनियाँको सबैभन्दा ठुलो विपत्ति भनेको जुन दिन हामीहरूले भगवानको नाम आफ्नो जिब्रोबाट, आफ्नो जिह्वाबाट उच्चारण गर्दैनौँ, त्योभन्दा ठुलो कुनै अर्को विपत्ति नै छैन। प्यार से बोलो, थोड़ा और जोर से बोल दो ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना।
राधे राधे।
त्यसै कारण जीवनमा दुःख आयो भने पनि नातिनुहोला। यदि हामीहरूमा सहन शक्ति छ भने सहँदै सहँदै एक दिन दुःखको समय पनि बित्न सक्छ। यो संसारमा सबैले आफ्नो भाग्यको प्राप्त गर्दछन्। यदि भाग्यमा छ भने भागेर पनि आउँछ रे, र भाग्यमा छैन भने आएको पनि छिट्टै भाग्छ। त्यसै कारण धैर्य धारण गर्न पर्दछ। यदि भाग्यमा छ भने अवश्य नै आउँछ। एक बार एउटा महाराज थिए, धेरै ठुला राजा थिए। ती राजाका 7वटी छोरी रहेछन् र राजालाई आफूमा धनी भएकोमा, सबैले मानेकोमा एकदमै धेरै अभिमान थियो, अहङ्कार थियो। र एक दिन ती राजाले आफ्नी पत्नीलाई सोध्दछन्, तिमी कसको खान्छौ? पत्नी भन्दछिन्, महाराज यो राज्यमा सबै प्रजाले केवल हजुरको सम्पत्ति खाइरहेका छन्, हामीहरू बाँच्दछौँ त केवल हजुरको कृपाले। र राजालाई अझै अभिमान बढ्यो र ती राजाले आफ्नी जेठी छोरीलाई सोधे, तिमी कसको सम्पत्ति खाँदैछौ? छोरी भन्दछिन्, पिताजी हजुरको सम्पत्ति। सबै ओडी छोरीलाई यही सोधे, प्रजालाई सोधे, सेनापतिलाई सोधे, सबैजनाले यही एन्सर दिए। र एक दिन महाराजले आफ्नी कान्छी छोरीलाई सोध्दछन्, तिमी कसको सम्पत्ति खान्छौ, कसको खाएर जीवित छौ? र कान्छी छोरी भन्छिन् कि पिताजी, यदि म साँच्चै भनौँ भने म आफ्नो भाग्यको खाइरहेको छु, हजुरको सम्पत्ति होइन, आफ्नो भाग्यको जुन मेरो भाग्यमा छ मैले भाग्यले खाएको छु। यो कुरा सुनेर पिताजीलाई अत्यन्त कष्ट भयो। सबैजनाले भन्दै थिए कि मेरो खाइरहेछ, राजाको कारणले नै सम्पूर्ण प्रजाको पालन भएको छ, तर ती कान्छी छोरीले आफ्नो भाग्यको खाएको भनेर भनिदिन्। राजालाई अत्यन्त दुःख लाग्यो र ती राजाले आफ्नी 6वटी छोरीको विवाह राजाहरूसँग गराइदिए। ती कान्छी छोरीको विवाह जङ्गलमा दाउरा काट्ने एकदमै दुब्लो गरिब व्यक्तिसँग गराइदिए, किनकि राजालाई रिस उठेको थियो, आफ्नै छोरीको विवाह त्यस्तो गरिबसँग गराइदियो। र ती कान्छी छोरी जङ्गलमा गएर पनि पतिको सेवा गर्न थालिन्। पति अत्यन्त बिमार थिए, ओछ्यानबाट उठ्न सक्दैनथे, सम्पूर्ण सेवा गर्नु पर्दथ्यो। पतिव्रता धर्मको पालन गर्दै ती कान्छी छोरीले पूर्ण सेवा गरिन्। त्यो जङ्गलमा जानवरहरू पनि थिए, साँपहरू पनि थिए र ती कान्छी छोरी दुध किनेर ल्याउँथिन्, साँपलाई पनि खिलाउँथिन्, खुवाउँथिन्। हेर्नुहोस्, यो सनातन धर्मको नियम हो। हाम्रो धर्ममा सबै प्राणीहरूको सम्मान गरिन्छ। हाम्रो धर्ममा गाईलाई माता भनिन्छ, आमा भनिन्छ। गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्। यो केवल सनातन धर्मको परम्परा हो। नाग पञ्चमीमा नागको पनि पूजा गरिन्छ, नाग पञ्चमीमा नागलाई पनि दुध पिलाइन्छ। यो हाम्रो धर्मको संस्कार हो महाराज। र एक दिन यस्तै गरी दिन बित्दै थियो र एक दिन कान्छी छोरीले राति सुतेको बेलामा स्वप्न देखिन्। साँपले भने कि तिमीहरू गरिबी जिन्दगी जिरहेका छौ, तिमीहरू जहाँ बस्छौ त्यो जमिनलाई खोदेर हेर, खनेर हेर, त्यहाँ खजाना छ, सोना चाँदी हिरा मोती भरिएको छ। जब तिनले सुबह उठेर हेर्दा पुरा खजाना प्राप्त गरिन्। बिस्तारै बिस्तारै धन बढ्दै गयो। राजाकी छोरी थिइन्, राजभार सम्हाल्न आउँथ्यो, राजनीति राम्रोसँग आउँथ्यो। बिस्तारै राज्य बन्दै गयो, पति पनि बिस्तारै बिस्तारै ठिक हुँदै गए। र एक दिन ती पति राजा बने र ती कान्छी छोरी रानी बनिन्। र तिनले भण्डारा गराउँथिन्, दान गर्थिन्, दिन दुखीलाई भोजन गराउँथिन्। यही क्रममा लाइनमा उभिँदा बुढा भएका ती पुत्रीका पिता, जो पहिला राजा थिए, अभिमानी राजा थिए, सबैलाई खाना बाँड्दै गर्दा हात थापेर बसेका रहेछन्। तिनले सोधिन्, पिताजी हजुर यहाँ कसरी? पुरा कहानी पिताले बताए। छोरीलाई पुरी घटना सोधे, छोरीले पुरै कहानी बताइन्। र पिताजी भन्दछन्, मैले आफ्नी छवटी छोरीको विवाह ठुल्ठुला राजासँग गराइदिएको थिएँ, तर ती राजाहरूलाई पनि अन्य राजाले परास्त गरे र मलाई आफ्नै सेनापतिले धोका दिए र अर्को देशको आक्रमण म माथि भयो, मेरो राजपद सबै गयो, आज म गरिब भएँ र भिखारीको रूपमा यहाँ मैले सुने भोजन प्राप्त हुन्छ भनेर आफ्नो पेट भर्न आएँ। भाग्य कहिले पनि बदलिन सक्छ। यदि हजुरले धैर्य धारण गर्नुभयो भने हजुर धैर्यताको साथमा आफ्नो भाग्यमा र कर्ममा विश्वास गर्नुहुन्छ भने एकदम गरिब व्यक्ति पनि एक रातमा अमीर बन्न सक्दछ र एकदमै धनी व्यक्ति पनि एक रातमा करोडपति पनि रोडमा आउन सक्दछ। विश्वास गर्नुहोस्। यदि हजुरले कर्ममा विश्वास, भगवानमा विश्वास र केवल आफ्नो भाग्यमा भएको चिजलाई मात्र स्वीकार गर्ने बानी बनाउनु भयो, स्वभाव बनाउनु भयो भने हजुरलाई कहिले पनि दुखी हुनु पर्दैन। प्यार से बोलो।
राधे राधे।
हामीहरू चर्चा गर्दै थियौँ, आज कुन्ती मैयाले भगवानसँग दुःखको याचना गर्नुभएको छ। त्यसपछि अब भगवान भन्नुहुन्छ, मेरो पनि घर परिवार छ, अब म वापस द्वारिकापुरी जान्छु। अब ध्यान दिएर हजुरहरू कथामा मन लगाएर श्रवण पान गर्नुहोस्। बीचबीचमा नृत्य पनि गर्नेछौँ। पछाडि उभिनु भएको आमाहरू पनि बस्नुहोस्, जल्दी जल्दी सबैजना बस्नुहोस्। अच्छा, आनन्द आएको छ कि छैन? कति? अच्छा, त्यसो भए सबैजना शान्तिले बसेर भगवानको पावन पुण्य कथालाई श्रवण पान गरौँ। भगवान कृष्णजी भन्नुहुन्छ, अब म द्वारिकापुरी जान्छु, आदेश दिनुहोस्। जब भगवान द्वारिकापुरी प्रस्थान गर्नको लागि अनुमति माग्नुहुन्छ, त्यसपछि भगवान कृष्णजी महाराज जाँदै हुनुहुन्थ्यो, कुन्ती मैयाले रोक्नुभयो, प्रभु 2-4 दिन अझै बसिदिनुहोस्, 2-4 दिन यदि हजुर बस्नुभयो भने हामीलाई आनन्द हुनेछ। भगवान कृष्ण 2-4 दिनको लागि रोकिनुभयो।
र एक दिन भगवान सबैसँग कुरा गरेपछि रात्रिकालीन बेलामा सबैजना सुत्न जानुभयो। तर भगवानले देख्नुभएको युधिष्ठिरजी महाराजको कक्षमा लाइट जलिरहेको छ। भगवान कृष्ण युधिष्ठिरजीको कक्षमा जानुभयो। भगवानले सोध्दै हुनुहुन्छ, हजुर किन दुःखी हुनुहुन्छ? युधिष्ठिरजी महाराज अत्यन्त दुःखी देखिनु भएको छ। त्यसपछि चेहरालाई उदास मलिन देखेर भगवानले प्रश्न गर्नुभयो, के भयो, दुःखको कारण के हो? महाराज युधिष्ठिरजी भन्नुहुन्छ कि कृष्ण, यत्रो ठुलो महाभारतको युद्धमा कतिजनाको मृत्यु भयो र मलाई लाग्छ हामीले युद्ध गर्यौँ र यी हातद्वारा कतिजना मरे, त्यसै कारण मलाई अत्यन्त दुःख लागिरहेको छ। म अत्यन्त दुःखमा छु, मलाई लागिरहेको छ कि मबाट ठुलो पाप भयो। भगवान सम्झाउनुहुन्छ कि महाराज, यो हजुरको धर्म हो। तीरको शैयामा सुत्नु भएको छ, शरीरमा बाण तीर रोपिएको छ, शरीरमा एउटा पनि अङ्ग अलिकति पनि जग्गा खाली छैन, सबै अङ्गमा तीर रोपिएको छ। यस्तो अवस्थामा भीष्म पितामह भगवानको प्रतीक्षा गर्दै हुनुहुन्छ। यदि अन्त्यकालमा भगवत दर्शन भइदियो भने जीवन सार्थक हुन्थ्यो। मृत्यु कालमा यदि भगवानको दर्शन पाइयो भने त्योभन्दा सुन्दर, त्योभन्दा सफल मृत्यु अरू हुनै सक्दैन महाराज। र जुन व्यक्तिले जीवनभरि पुण्य कर्म गरेको हुन्छ, जीवनभरि भजन गरेको हुन्छ, जीवनमा सत्सङ्ग गरेको हुन्छ, जीवनमा अरूको सेवा गरेको हुन्छ, त्यो व्यक्तिको मृत्यु पनि अत्यन्त सुन्दर हुन्छ। भनिन्छ मृत्यु कालमा त्यो व्यक्तिलाई अत्यन्त कष्ट हुन्छ रे। जुन दुःखको, जुन पीडाको वर्णनै गर्न सकिँदैन, त्यसको लागि शब्द नै छैन, हामीहरूले फिल नै गर्न सक्दैनौँ। जसले अनुभव गर्यो त्यसले बताउन पाएन, जसले अनुभव गर्यो त्यसले बताउन पाएन, र जो बताउन सक्छ त्योसँग अनुभव नै छैन। अनुभव गरेर व्यक्ति गए, मरे। भीष्म पितामहको अन्तिम समय भगवान कृष्णजी पुग्नुभयो। पहिला त पाँच पाण्डवलाई भीष्म पितामहले देख्नुभयो। त्यसपछि आज भीष्म पितामहजी अर्जुनलाई हेर्दै इसारा गर्नुहुन्छ, अर्जुन एक्लै आयो, आफ्नो सारथीलाई साथमा ल्याएनौ? आज अर्जुनजी भन्दै हुनुहुन्छ कि पितामह, सारथी पनि आउँदै हुनुहुन्छ। भगवान कृष्ण पछि पाण्डवभन्दा पछाडिबाट बिस्तारै आउनुभयो। जब भीष्म पितामहले अन्तिम कालमा तीरको शैयामा सुतेका भीष्म पितामहले भगवान कृष्णलाई निहार्नुभयो, आँखाबाट आँसु बग्न थाले। अत्यन्त प्रेममा भीष्म पितामह निरन्तर कृष्णलाई निहार्दै हुनुहुन्छ। आज आफूले आफूलाई अत्यन्त सौभाग्यशाली भीष्म पितामह मान्दै हुनुहुन्छ, किनकि मैले जीवनमा यस्तो के कार्य गरेको होला, अन्तिम कालमा साक्षात भगवान कृष्णको दर्शन मैले प्राप्त गर्दैछु। र आज भीष्म पितामह विचार गर्नुहुन्छ, म भगवानलाई के चढाउँ, कसरी भगवानको पूजा गरौँ, कसरी उठेर प्रभुको स्वागत गरौँ, किनकि अब उठ्न सक्ने अवस्था नै छैन महाराज। यत्तिकैमा भगवान कृष्णले भीष्म पितामहलाई आँखाबाट नै इसारा गरिदिनु भयो, यी पाण्डवहरूलाई हजुर महिमा सुनाउनुहोस्, धर्मको बारेमा उपदेश दिनुहोस्। तत्पश्चात भीष्म पितामह बाणको तीरको शैयामा सुतेर नै पाँच पाण्डवलाई उपदेश दिँदै हुनुहुन्छ। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागसा स्त्री धर्मान भगवत धर्मान समासाय संयोगतः। दान धर्मान। आज भीष्म पितामहले उपदेश दिने क्रममा सबैभन्दा पहिला दान धर्मको बारेमा बताउनु भएको छ। हामीले कमाएको धन अगर हामी शुद्ध गर्न चाहन्छौँ भने दान अवश्य गर्नुहोस्। दानको महिमा शास्त्रमा अत्यन्त सुन्दर रूपमा वर्णन गरिएको छ। कहिले कहिले हामीहरूलाई लाग्छ कि यदि हामीले दान गर्यौँ भने पैसा खतम हुन्छ, सिद्धिन्छ, सकिन्छ, हैन? यदि हजुर कथा पण्डालमा आउनुभएको छ र साथमा हजुरले 100, 200, 400, 500 रुपियाँ लिएर आउनुभएको छ र यहाँ आएर भगवानको दर्शन गरिसकेपछि हजुरलाई चढाउन मन लाग्यो, दान गर्न मन लाग्यो। मानव सेवा फाउन्डेसनमा जुन सुन्दर कार्य भइरहेको छ त्यो सुनेर, त्यो देखेर हाम्रो पनि केही धन दानको राशि जरुरी छैन कि हजुर 10,000, 50,000, 1 लाख नै चढाउनुहोस्। भगवान हजुरको ठुलो रकम हेर्नु हुँदैन। यदि हजुरले सत्कर्ममा 1 रुपैयाँ पनि यदि सच्चा मनले अर्पण गर्नुभयो भने हजुरले गरेको 1 रुपैयाँ दान पनि अगर सत्पात्रमा लाग्यो भने, सत्पात्र अर्थात् जस्तो प्रकारले अहिले मानव सेवा फाउन्डेसनमा छोरीको घर, मामाको घर सुन्दर आश्रम निर्माण भइरहेको छ, यस्तै पुण्य कर्मलाई नै सत्पात्र भनिन्छ महाराज। सत्पात्रमा यदि हजुरले गरेको 1 रुपैयाँ पनि लाग्यो भने त्यो 1 रुपैयाँ लाख रुपैयाँ समान भएर हजुरको झोलीमा वापस आउँछ। दान गरेको पैसा कहिले पनि सकिँदैन महाराज, पुण्यको रूपमा हजुरको घरमा नै रिटर्न आउँछ। यो दानको महिमा। लेकिन जीवनमा यदि हजुरले दान गरेको पैसा अगर कुपात्रमा पुग्यो भने, कुपात्रको अर्थात् मतलब यदि हजुरले दीन देखेर, दुखी देखेर 200 रुपैयाँ दिनुभयो, 500 रुपैयाँ दिनुभयो र त्यो व्यक्तिले मदिरालय गएर मदिरा किनेर यदि पान गर्यो भने उसले त पाप गर्यो हजुरले दिएको पैसाले। यदि मांस खायो, मदिरा खायो भने त्यो जो पाप हो नि त्यसको कुछ पर्सेन्ट, आधा पाप हजुरले भोग्न पर्छ। त्यसै कारण दान गर्नुभन्दा पहिला सोचेर दिउँ, सत्पात्रमा दान गरौँ। जीवनमा सधैँभरि याद गर्नुहोस्, हाम्रो दान कहिले पनि कुपात्रमा नजाओस्। दान धर्मान राजधर्मान, दानको महिमा। एउटा सानो प्रसङ्ग मलाई याद आयो। एउटा गाउँमा एउटा सुन्दर धार्मिक अनुष्ठान आयोजन भएछ अरे र त्यो आयोजनमा कुनै पुराणको कथा वाचन गरिँदै थियो र सबैजना भक्तहरू आउनुहुँदो रहेछ र बडो आनन्दको साथमा भागवत कथा, महापुराणको कथा सुनेर घर जानु हुँदो रहेछ। र एक दिन एउटा व्यक्तिलाई ती गाउँका मान्छेहरूले रोज बोलाउँथे, डेली बोलाउँथे कथा सुन्नको लागि, र त्यो व्यक्ति चाहिँ जानै मन नलाग्ने, कहीँ गयो भने कथा सुन्न पर्छ, दान गर्नुपर्छ। कतिपय व्यक्तिहरू त कथामा गयो भने दान गर्नुपर्छ भनेर पनि घरैमा बस्छन्। प्यार से बोलो,
राधे राधे।
अरे जोड से बोलो ना। कथा सुन्न जानुहोस्, कसैले पनि जबरजस्ती गराउँदैन। बोलो ना, ए मेरी आमा थोडा चिल्ला के बोलो ना। र त्यो व्यक्तिले विचार गरेछ, म त जाँदिनँ, 7 दिनको कथा भएको थियो, एक दिन पनि नजाने विचार बनायो। र गाउँलेहरूले धेरै फोर्स गरे, एक दिन कथा सुन्न जाऊ, किनकि कथामा प्रवेश गरिसकेपछि कथाको पण्डालबाट सुनिएको एक शब्द पनि तिम्रो जीवनलाई बदल्न सक्ने सामर्थ्य राख्दछ। त्यो व्यक्ति गयो एक दिन र उसले विचार गर्यो कि आज चाहे जेसुकै होस् दान चाहिँ गर्ने नै हो है। दान गर्ने विचार बनाएर कथा सुन्न गएछ र भिडमा बसेको 3 घन्टा कथा चल्यो र उसले जबदेखि आयो हातमा रुपैयाँ लिएर मुट्ठी कसेर बसेको थियो। अब कथा पुरा 3 घन्टा कथा हुँदैछ, उसको ध्यान पैसामा छ। बार बार मुट्ठी खोल्छ, बार बार पैसा हेऱ्यो अनि यस्तै चलिरहेको थियो। 2 घन्टा बित्यो, 3 घन्टा बितिसकेपछि कथा विश्राम आरती भयो। जब आरती भयो, आरती पश्चात सबैजना भागवतजीलाई प्रणाम गर्न आए। भक्तहरूले भागवतजीलाई प्रणाम गर्नुभयो, कसैले 1 रुपैयाँ 2 रुपैयाँ जो आफ्नो श्रद्धा चढाउँदै घर जाँदै हुनुहुन्छ। अब त्यो व्यक्ति पनि लाइनमा बसेको थियो महाराज। लाइनबाट आउँदै गर्दा उसले अब भागवतजीको निकटमा, समीपमा, व्यासपीठको समीपमा पुगिसकेपछि मन लाग्यो, यति मायाले राखेको पैसालाई एक बार देख्न पर्यो, एकचोटि हेर्न मन लाग्यो। जब उसले आफ्नो मुट्ठी खोलेर हेऱ्यो, गर्मीको मौसम थियो, पसिना आएको थियो, पैसा भिजेछ पसिनाले। उसलाई अत्यन्त दुःख लाग्यो। व्यक्ति भन्दछन्, अरे मैले त सोचेको थिएँ पैसालाई गुमाउन पर्यो, दान गर्नु पर्यो भनेर मलाई मात्र दुःख लागेको छ, म मात्र रोएको छु, मसँग वियोग हुने पीडाले पैसा पनि रोइरहेको छ भनेर जेबमै हाले। अरे अरे पैसा पनि रुँदो रहेछ। यो पैसासँगको प्रेम हो के? पैसाको आँसु पनि त्यो व्यक्तिले देख्यो भनेपछि कत्रो लोभी रहेछ, हैन? प्यार से बोलो,
राधे राधे।
यति धेरै पनि लोभ गर्नु हुँदैन। यदि दान गरियो भने त्यो धन हामीले कमाएको, हामीहरूले मेहनत गरेको धन अगर सत्कर्ममा, सत्पात्रमा पुग्यो भने त्यो पुण्यको रूपमा नै हाम्रो घरमा रिटर्न आउँछ। यदि हजुरले जीवनमा कुनै व्यक्तिको साथमा गलत व्यवहार गर्नुभएको छ भने एक दिन त्यो गलत व्यवहार घुम्दै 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 हजुरकै झोलीमा आएर गिर्छ, हजुरकै साथमा हुन्छ। आज यदि हामीले कसैलाई ठग्यौँ भने, कसैको दिल दुखायौँ, कसैको आँखाबाट आँसु निकालिदियौँ, कसैलाई रुलायौँ भने हामीहरू विचार गर्छौँ आज त हामीले उसलाई ठगिदियौँ, बडा अच्छा लगा, आनन्द आयो, हामीहरू हाँस्ने गर्छौँ, अरूलाई रुवाएर हाँस्दछौँ। तर कर्मको फल एक दिन अवश्य प्राप्त हुन्छ। यदि हजुरले काँडा रोप्नु भएको छ भने काँडा नै प्राप्त हुन्छ। यदि हजुरले अन्न रोप्नु भएको छ भने वापस अन्न नै प्राप्त हुन्छ। जुन हातले फुलको वृक्ष लगाउँछन् त्यसले फुललाई आफ्नो हातमा सजाउन पाउँछ र जुन व्यक्तिले आफ्नो हातले काँडा रोप्छ त्यसैको हातमा काँडा चुभ्ने गर्दछ। त्यसै कारण अरूलाई दुःख दिने नगरौँ। कर्मको फल यो प्रारब्ध एक दिन घुमेर हामीहरूकै साथमा अरूलाई जस्तो व्यवहार गरियो त्यस्तै हाम्रो साथमा पनि हुन्छ। प्यार से बोलो,
राधे राधे।
दान धर्मान तत्पश्चात राजधर्मान। एउटा राजाको धर्म के हो? राजाको धर्म के हो थाहा छ हजुरलाई? राजाको धर्म भनेको प्रजाको सेवा गर्नु हो। यदि राजाले प्रजाको सेवा नगरिकन केवल आफ्नो घरलाई भर्ने काम गरे, केवल आफू कसरी सुखी रहने, आफ्नो पेट कसरी भर्ने र आफ्नो परिवारका पालन कसरी गर्ने, यदि यति मात्र सोचे भने ती राजा सफल राजा होइनन्। राजा होस् त भगवान श्री राम जस्तो भनिन्छ नि, राम राज्य। भगवान रामजीको राज्य बडा ही सुन्दर थियो, अति सुन्दर थियो। राम राज्यमा कसैले दुःख भोग्नु पर्दैन थियो। राम राज्यमा कसैको आँखाबाट आँसु आउँदैन थियो। राम राज्यमा प्रजाको एक एक मनोकामना पूर्ण हुन्थ्यो।
रामजीको राज्य यस्तो थियो जुन राज्यमा मनुष्य त ठिकै छ, जानवर पनि, कुत्ता बिल्ली पनि सुखी थिए रे महाराज। यस्तो राज्यलाई राम राज्य भनिन्छ। राजाको धर्म नै प्रजाको पालन हो। राजाको लागि आफ्नो सन्तान भनेकै ती प्रजाहरू हुन्। यो राजाको धर्म। श्री युधिष्ठिर महाराजलाई भीष्म पितामहले राजधर्मको बारेमा उपदेश गर्नुभयो। त्यसपछि मोक्ष धर्मान, मोक्ष भनेको के हो, मोक्ष धर्मलाई कसरी प्राप्त गर्ने त्यो मार्ग देखाउनुभयो। त्यसपछि श्री भीष्म पितामहले स्त्री धर्मको बारेमा बताउँदै हुनुहुन्छ। नारी के हो, नारीको धर्म भनेको के हो त? यहाँ पण्डालमा धेरै जस्तो नारी शक्तिको उपस्थिति रहेको छ। कथा पण्डालमा हर ठाउँमा, हर जग्गा, केवल नेपालमा मात्र नभएर भारतमा पनि नारी शक्तिकै विशेष उपस्थिति रहन्छ। प्यार से बोल दो ना।
राधे राधे।
नारीको धर्म के हो? एउटी नारीको काम आफ्नो घरलाई कसरी समेट्ने। जुन घरकी नारी आफ्नो घरको कुरा माइतमा पुर्याउँछिन् त्यो घरमा कहिले पनि समृद्धि हुँदैन रे। घर टुट्ने कारण के हो थाहा छ? यदि घरकी नारी आफ्नो घरको प्रत्येक कुरा माइत फोन गरेर भन्छन् भने त्यो घरमा बिस्तारै बिस्तारै झगडा हुन प्रारम्भ हुन्छ। घरको कुरा माइत नपुर्याउनुहोस्, माइतको कुरा घरमा नल्याउनुहोस्। एउटी सफल नारी, एउटी सही सोचकी नारी, सीता माता पनि एउटी नारी हुनुहुन्थ्यो। माता सीता, माता जानकी, जसको जन्म हाम्रै नेपालमा भएको सीता माता जब वनवासको क्रममा सीताजीलाई जनक राजाले देख्नुभयो, महाराज जनकले सीता मातालाई जब देख्नुभयो, आफ्नो घरमा राजकुमारीको रूपमा थिइन् र एउटा महाराजसँग, श्री रामसँग, राजाको पुत्र राजकुमारसँग विवाह गरेर पठाउनु भएको थियो राजा जनकले। तर समय यस्तो आयो, परिस्थिति यस्तो आयो, जीवनमा यति प्रतिकूल समय आयो, ती राजकुमारी सीताजी श्री रामजीकी पत्नी बनिसकेपछि पनि जङ्गलमा जान पर्यो। 14 सालसम्म, 14 वर्षसम्म जङ्गलको त्यो पीडा र त्यो कष्टलाई सीताजीले सहन गर्नु पर्यो। यदि यस्तै अवस्था हामीहरू कसैको जीवनमा यही घटना अगर घट्यो भने हामी के भन्छौँ? पतिलाई दोष दिन्छौँ, सासू ससुरालाई दोष दिन्छौँ। तर राजा जनकले जङ्गलमा जब चित्रकूटमा आफ्नी बेटी, आफ्नी पुत्री जानकीलाई देख्नुभयो, त्यसपछि महाराज जनक भन्नुहुन्छ, एउटी नारीले, एउटी पुत्रीले केवल एउटा होइन दुईवटा कुललाई तार्ने काम गर्दछ। पुत्री पवित्र करे कुल दो। अरे छोराले त एउटा कुललाई तार्दछ र छोरीले दुई दुईवटा कुललाई तार्दछिन्। त्यसै कारण छोरीले सधैँभरि आफ्नो जीवनमा चाल्ने कदमलाई, अगाडि बढाउने कदमलाई हर कदममा सोचेर अगाडि बढ्नु पर्दछ। घरमा कस्तो समय चलिरहेको छ त्यसलाई पनि सरलताको साथमा स्वीकार गर्नुभयो र माइतमा पनि त्यो कुरा भन्नु भएन, आएर देखिसकेपछि मात्र महाराज जनकलाई थाहा भयो। र यस्तो अवस्थामा पनि धन्य हो महाराज जनक, उहाँले आफ्नी बेटी, आफ्नी पुत्रीको प्रशंसा गर्नुभयो। आजकलका पिताजी भएदेखि त छोरीलाई माइत ल्याउँथे होलान्, तर महाराज जनकले नारी धर्मको बारेमा राम्रोसँग थाहा छ उहाँलाई। त्यहाँ गएर आफ्नी पुत्री सीतालाई उपदेश दिएर आउनुभयो, नारी धर्म के हो। अगर यदि नारीले चाहिन् भने आफ्नो माइतको पट्टि माइतीको कुललाई र आफ्नो घरको कुललाई, दुईटै कुललाई तार्दछिन्। कसरी त? आफ्नो सही आचरणले, सही व्यवहारले, सबैलाई सम्मान गर्ने व्यवहारले। कतिपय ठाउँमा मलाई आमाहरू सोध्नुहुन्छ कि देवीजी घर कसरी चलाउने? यदि हजुरहरूले मेरो युट्युब च्यानलमा भिडियो हेर्नुहुन्छ भने धेरै प्रकारका भिडियोहरू भेटिन्छन्। घर चलाउने कसरी, गृहस्थलाई कसरी अगाडि बढाउने, आफ्नो गृहस्थ आश्रमलाई सरल रूपमा कसरी जिउने। कतिपय ठाउँमा त घर झगडा पनि मान्छेहरू मसँग आमाहरू यति क्लोज हुनुहुन्छ, आफ्नो घरको पुरै कहानी, जुन कहानी घरकै मान्छेलाई थाहा हुँदैन, मलाई फोन गरी गरी बताउनुहुन्छ, किनकि केही मार्गदर्शन मिलोस् भनेर। म भन्ने गर्दछु, यदि हजुर घरको बुहारी हुनुहुन्छ भने आफ्नो घरमा सबैको माया पाउनलाई के पनि गर्नु पर्दैन। यदि हजुरको बाणी विनम्रता पूर्ण छ भने, यदि हजुरको बाणी मधुर छ भने, एउटा मधुर बाणीवाली नारी सबैको हृदयमा राज गर्न सफल हुन्छन् मधुर बाणीले। यो बाणी यस्तो हतियार हो हामीसँग। नारीको सबैभन्दा ठुलो शक्ति भनेकै आफ्नो बाणी हो महाराज। बाणीमा कन्ट्रोल राख्नुहोस्। कहाँ बोल्ने, कति बोल्ने, कोसँग कुरा गर्ने, कोसँग नगर्ने, सासूसँग कुरा गर्दा, ससुरासँग कुरा गर्दा कति बोल्ने, कहिले पनि झर्केर नबोल्नुहोस्। यदि हजुरले आफ्ना घरका मान्छेहरूले, सदस्यहरूले केही आदेश गरे भने हजुरले केवल मधुर आवाजमा हजुर हुन्छ, बस यो दुईवटा शब्दलाई मात्र प्रयोग गर्नुहुन्छ भने हजुरको गृहस्थ एकदम सफल हुनेछ। प्यार से बोलो, जोड से बोलो ना।
राधे राधे।
नारी धर्म, भीष्म पितामह नारी धर्मको बारेमा उपदेश कसलाई गर्दै हुनुहुन्छ? देवी द्रौपदीजीलाई। यो शब्द सुनेर द्रौपदीलाई हाँसो उठ्यो। द्रौपदी हाँस्दछिन्, तर एउटी सभ्य नारीले हर ठाउँमा हाँस्न पनि सुहाउँदैन रे। नारीलाई थाहा हुनुपर्छ कहाँ हाँस्ने र कहाँ नहाँस्ने, कहाँ बोल्ने र कहाँ नबोल्ने। यही त हाम्रो संस्कार हो। र यति राम्रो संस्कार हामीहरूले हाम्रो छोराछोरी सानो हुँदाखेरि नै सिकाउने, यो सब कुरा भनेको एउटा बेसिक कुरा हो। हजुर आफ्नो छोरीलाई बचपनबाट नै सिकाउनुहुन्छ नि, धेरै नहाँस है, धेरै नबोल, हैन? यो सर्वप्रथम माता पिताले सिकाउने कुरा हो। तर आज द्रौपदी देवी हाँसिन्। द्रौपदीले हाँसेको देखेर भीष्म पितामहलाई धेरै आश्चर्य लाग्यो। उहाँले सोध्नुभयो, नसोधौँ भने पनि मनमा उत्साह जागृत भयो। भीष्म पितामह सोध्दै हुनुहुन्छ, देवी द्रौपदी, मैले उपदेश दिइरहेको छु र हजुर हाँस्दै हुनुहुन्छ, हाँसोको पछाडिको कारण के होला, म जान्न चाहन्छु। द्रौपदी भन्दछिन्, पितामह कुनै पनि कारण छैन, विशेष कारण केही पनि छैन, म त यत्तिकै हाँसेको। भीष्म पितामह भन्नुहुन्छ, तिमी यो ठाउँमा यत्तिकै हाँसेको म विश्वासै गर्न सक्दिनँ, किनकि तिमी एकदमै संस्कारवान नारी हौ। द्रौपदीजी भन्नुहुन्छ, पितामह हजुरले यति यति जोर लगाएर सोध्दै हुनुहुन्छ, म सही जवाब दिन्छु। भीष्म पितामह भन्नुहुन्छ, म जान्न चाहन्छु। देवी द्रौपदी भन्दछिन् कि पितामह, आज हजुर नारी धर्मको बारेमा उपदेश दिँदै हुनुहुन्छ, त्यो समय हजुरको यो उपदेश, हजुरभित्र रहेको यो ज्ञान कहाँ हराएको थियो? जुन समय दुष्ट दुशासनले मेरो साडी खिचिरहेको, तानिरहेको थियो, भरी सभामा मेरो चीर हरण भइरहेको थियो, त्यो समयमा हजुरको यो ज्ञान र उपदेश कहाँ हराएको थियो?
द्रौपदीको यो शब्द सुनेर भीष्म पितामहजीको आँखाबाट आँसु आउन थाल्यो। मलिन बाणीमा भीष्म पितामह भन्नुहुन्छ, देवी मलाई माफ गरिदेऊ, किनकि त्यो समय जुन समयमा दुष्ट दुशासनले तिम्रो वस्त्र हरण गरिरहेको थियो, त्यो समयमा मैले दुष्टको घरमा अन्न खाएको थिएँ। भनिन्छ जस्तो अन्न खाइन्छ त्यस्तै मन पनि बन्छ। यदि हजुरले नराम्रो आहार गर्नुभयो, नराम्रो अन्न ग्रहण गर्नुभयो भने हजुरको मन पनि त्यस्तै नराम्रो हुन्छ। भीष्म पितामह भन्नुहुन्छ, देवी त्यो समय मैले नराम्रो अन्न ग्रहण गरेको थिएँ, मेरो मन पनि नराम्रो भएको थियो। जस्तो पानी पिन्छ त्यस्तै बाणी बोलिन्छ रे, जस्तो सङ्ग गरिन्छ त्यस्तै रङ्ग चढ्दछ। त्यसै कारण म त्यहाँ केही पनि बोल्न सकिनँ। मेरो शरीरमा दुष्टको नमक थियो, दुष्टको नुन खाइरहेको थिएँ, त्यसै कारण मेरो मन पनि त्यस्तै भएको थियो। आज मलाई यो कुरा एहसास भइरहेको छ, मलाई माफ गरिदेऊ, क्षमा गरिदेऊ। आज द्रौपदी देवी भन्दछिन् कि पितामह, यदि हजुरले भन्नुभयो नमक, दुष्टको नमक खाएको कारण यो रगतमा त्यही नमक थियो, त्यही नुन थियो। आज पनि म हजुरलाई सवाल गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु कि हजुरको शरीरमा अन्तै कतैको अन्तै खाएको अन्नबाट बनेको रगत अहिले दौडिरहेको छ? हजुरको शरीरको रगत बदलिएको छ? द्रौपदीले प्रश्न गर्दाखेरि भीष्म पितामह भन्छन् कि देवी, त्यो समय मेरो शरीरमा त्यो दुष्टको अन्नद्वारा बनेको रगत थियो र आज 52 दिनदेखि बाण रोपिएको छ, तीर रोपिएको छ र मेरो मन यसै कारण आज शुद्ध छ कि यो शरीरमा रगतको एक थोपा पनि अब बचेको छैन, रगतको एक बुँद पनि बचेको छैन। त्यसै कारण मेरो मन शुद्ध भइसक्यो, मेरो मन पवित्र भइसक्यो। यो बाणी सुनेर द्रौपदीको आँखाभरि आँसु आउँदछ। त्यसपछि भीष्म पितामह देवी द्रौपदीलाई यो सुन्दर उपदेश गरिसकेपछि भगवत धर्मान, भगवानको धर्म के हो? सज्जनवृन्द, भगवानको धर्म भनेको नै आफ्नो भक्तको रक्षा गर्नु हो। भगवान भनेको के हो? जीवनमा जहिले सुकै कठिनाई आओस्, विपरीत परिस्थिति आओस्, भगवान तुरन्त हाम्रो लागि तत्पर तयार हुनुहुन्छ। प्यार से बोलो,
राधे राधे।
ए आमा जोड से बोलो ना,
राधे राधे।
मस्ती में बोल दो ना।
राधे राधे।
त्यसपछि श्री भीष्म पितामहजी महाराज भगवानतिर नजर घुमाउँदै हुनुहुन्छ, भगवानलाई हेर्नुभयो। प्रभुलाई देख्ने बित्तिकै आँखाबाट आँसु बग्न थाले र आज भीष्म पितामह भन्दै हुनुहुन्छ, प्रभु म हजुरको स्तुति कसरी गरौँ? किनकि स्तुति गर्नको लागि म उठेर हजुरको चरणमा प्रणाम पनि गर्न सक्दिनँ। मेरो शरीरको अवस्था यो छ। एकादशीको दिन थियो र एकादशीको दिनमा एकादश श्लोकद्वारा, 11 श्लोकद्वारा भीष्म पितामहले भगवानको स्तुति गर्नुभयो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद्विहर्तुं प्रकृतिमुपेयुषि अथवा प्रवाह त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवरां वरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवाद्या। इति मे मति। आज भीष्म पितामह आफ्नो मतिलाई अर्पण गर्दै हुनुहुन्छ।
भीष्म पितामह भगवानलाई भन्दै हुनुहुन्छ कि प्रभु, आज म हजुरलाई आफ्नो बुद्धि रूपी कन्याको कन्यादान गर्न जाँदैछु। भगवान भन्नुभयो बुद्धिको दान, बुद्धिमा त विकार हुन्छ, बुद्धिमा नै ईर्ष्या जलन हुन्छ र यस्तो विकारयुक्त बुद्धिमा कसरी स्वीकार गरौँ? भीष्मजी भन्नुहुन्छ मे मति वितृष्णा, मेरो मतिमा कुनै पनि तृष्णा छैन, त्यसै कारण प्रभु यो बुद्धि रूपी कन्या हजुरले स्वीकार गर्नुहोस्। र भगवानले बुद्धि रूपी कन्या स्वीकार गर्नुभयो। सुन्दर श्लोकद्वारा भीष्म पितामहले सुन्दर स्तुति गर्दै हुनुहुन्छ र भगवानको स्तुति गरिसकेपछि निर्निमेष नयनद्वारा निरन्तर कन्हैयालाई निहार्दै निहार्दै भीष्म पितामहले आफ्नो प्राण त्याग्नुभयो। त्यसपछि पाण्डवहरूले अन्तिम संस्कार गर्दछन् भगवान कृष्णजी महाराज। त्यसपछि द्वारिका जानको लागि तयार हुनुहुन्छ। बोलो द्वारिकाधीश भगवानको। आज भीष्म पितामहको श्री पाण्डवहरूले अन्तिम संस्कार गर्नुभयो। त्यसपछि भगवान कृष्ण द्वारिकापुरी जानुभयो। जब भगवान द्वारिकातर्फ जाँदै हुनुहुन्छ, यहाँ कुन्ती मैया भगवानलाई निवेदन गर्नुहुन्छ कि प्रभु एक दुई दिन अझै हजुर यहाँ बस्नुहोस्। तर भगवान कृष्ण भन्नुहुन्छ कि मैया, मलाई अब जान अत्यन्त जरुरी छ, मेरो आफ्नो पनि घर परिवार छ, पत्नी बच्चा बालक छन्, मलाई जान जरुरी छ। प्यार से बोलो। जब भगवान कृष्ण द्वारिकापुरी जानुभयो तत्पश्चात यहाँ 5 पाण्डवहरू निवास गरिरहेका छन्। बिस्तारै बिस्तारै एक दिन राजा परीक्षितजीको जन्म भयो र राजा परीक्षितजीको जन्म भइसकेपछि ठुला ठुला साधु सन्त ब्राह्मणहरू त्यहाँ आउनुभयो, त्यहाँ उपस्थित हुनुभयो। राजा परीक्षितजी महाराजको नामकरण संस्कार भयो। राजाको नाम रखियो विष्णुरात, विष्णुना रातः इति विष्णुरात। जुन बालकलाई आमाको गर्भभित्र भगवान श्री नारायण श्री विष्णु श्री कृष्णले रक्षा गर्नुभएको थियो, त्यसै कारण त्यो बालकको नाम रखियो विष्णुरात। तर राजा परीक्षित भने चारैतिर आँखा डोलाई डोलाई हेर्थे अरे। परितः इक्षति इति परीक्षित, सबैतिर हेर्ने भएकोले उहाँको नाम परीक्षित पनि भयो। बोलो परीक्षित महाराजको।
जय हो।
श्री राजा परीक्षितजी महाराज साधु सन्तहरू आएर राजा परीक्षितलाई देखिसकेपछि उहाँको बारेमा भविष्यवाणी गर्न थाल्नुभयो। यदि हजुरको घरमा सानो बालकको जन्म भएको छ भने आमाहरूलाई चिन्ता हुन्छ, यो छोरा भविष्यमा के बन्ला, कस्तो कर्म गर्ला, ठुलो भएर के बन्ला, आमाहरूलाई चिन्ता हुन्छ। ज्योतिषहरू कहाँ गएर कुण्डली बनाउनुहुन्छ, जन्म कुण्डली। यहाँ राजा परीक्षितको जन्मपछि समस्त ब्राह्मण साधुहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, यो बालक ठुलो भएर के बन्छ, यसको भविष्य बताइदिनुहोस्। साधु सन्तहरू भन्नुहुन्छ, यो बालक धनुर्विद्यामा अर्जुन समान निपुण हुनेछन्, शरणागत वत्सलमा महाराज शिवी समान हुनेछन् र मर्यादामा साक्षात भगवान राम समान हुनेछन्। यस्ता प्रकारले भविष्यवाणी गर्नुभयो। तर यो बालकभित्र केवल एउटा दुर्गुण छ। जहिले पनि ज्योतिषाचार्यहरूले हाम्रो भविष्यको बारेमा बताउँदाखेरि पहिला राम्रो राम्रो चिज बताउनुहुन्छ। हजुर भविष्यमा धनवान बन्नुहुनेछ, हजुरको यो काम पनि बन्नेछ, त्यो काम पनि बन्नेछ, विवाह पनि एकदम राम्रो घरमा हुनेछ। यदि कुनै दुर्गुण छ भने त्यो अन्तिममा बताइन्छ, किनकि पहिल्यैदेखि दुर्गुण बताइदियो भने हामीमा त्यो शक्ति नै बच्दैन, अझै अरू सुनौ, हैन? राजा परीक्षितको राम्रो राम्रो गुण बताउनु भयो, अन्तिममा गएर दुर्गुण पनि बताउनु भयो।
राजा परीक्षितलाई तक्षक साँपले डसेर मृत्यु हुन्छ। तक्षकद्वारा महाराज परीक्षितको मृत्यु हुनेछ। यो शब्द सुन्ने बित्तिकै पाण्डवहरू अत्यन्त दुखी भए। त्यसपछि पाण्डवहरूले विचार गर्दछन्, अब के गर्ने? साधु सन्तहरू भन्दै हुनुहुन्छ कि महाराज चिन्ता नगर्नुहोस्, हजुरको पौत्र परीक्षितलाई उपदेश दिनको लागि एउटा सन्त बाबा आउनुहुनेछ। सुखदेवजी महाराजको उपदेश ज्ञान प्राप्त गरेपछि राजा परीक्षितलाई मुक्ति प्राप्त हुनेछ। प्यार से बोलो,
राधे राधे।
राजा परीक्षितलाई अवश्य नै मुक्ति मिल्नेछ, चिन्ता नगर्नुहोला। त्यसपछि पाण्डवहरूलाई अलि कुरा चित्त बुझ्यो। बिस्तारै समय बितिरहेको छ। अर्जुन भगवान कृष्णलाई द्वारिका छोड्नको लागि गएका थिए, अहिलेसम्म वापस आएनन्। र युधिष्ठिर महाराजलाई अत्यन्त चिन्ता पर्यो, अहिलेसम्म अर्जुन वापस किन आएनन्? उहिले गएका अहिलेसम्म त आउन पर्ने। आज महाराज युधिष्ठिर अर्जुनलाई खोज्नको लागि भनेर बाहिर निस्किनु भएको आँधी तुफान चलिरहेको छ। चारैतिरको वातावरण देखेर महाराज युधिष्ठिरको मनमा अत्यन्त चिन्ता भय हुन थाल्यो। र त्यत्तिकैमा अर्जुनजी महाराज उदास चेहरा बनाएर, चेहरा झुकाएर, शिर झुकाएर आउँदै हुनुहुँदो रहेछ। जब युधिष्ठिरले अर्जुनलाई देख्नुभयो, आफ्नो सानो भाइलाई यो अवस्थामा देखेर महाराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, अर्जुन के भयो, के कारण आज यति दुःखी छौ तिमी? तिम्रो मुखलाई देखेर, चेहरालाई देखेर लागिरहेको छ कि धनुर्विद्यामा कसैले तिमीलाई हराइदियो या फेरि कसैले तिम्रो धनुष चोरी गर्यो। विविध प्रकारले सवाल गर्नुभयो। तर अर्जुनजी महाराज धेरै समयसम्म शान्त रहेर अर्जुनजी उत्तर दिनुहुन्छ, महाराज म हजुरलाई के नै जवाब दिउँ र कसरी जवाब दिउँ? कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा एन मे परितं तेजो देव विस्मापनं महत्। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा। हामीहरूलाई छोडेर भगवान कृष्ण परम धाम गइसक्नु भएको छ। हामीहरूलाई अनाथ पारेर भगवान हाम्रो नाथ आफ्नो धाम जानुभयो, आफ्नो धाम सवारी भयो। कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। यो शब्द सुन्ने बित्तिकै कुन्ती मैयाले आफ्नो प्राणलाई त्याग दिनुभयो। त्यसपछि पाण्डवहरू अत्यन्त दुःखी भए, रुन थाले र राजा परीक्षितलाई सानै उमेरमा यति ठूलो राजभार, राजसत्ता सोपेर पाँच पाण्डवहरू द्रौपदीलाई लिएर स्वर्गारोहण गर्नुहुन्छ। राजा परीक्षितले सानै अवस्थादेखि नै यति ठूलो बृहत राज्यभारलाई सम्हाल्नुभयो। राजा परीक्षित यस्ता राजा, यस्तो दिव्य शासन उहाँले गर्नुभयो। उहाँको राज्यमा अधर्म थिएन। राजा परीक्षितको राज्यमा सबैजना प्रजाहरू सुखी थिए। र कहिलेकाहीँ राजा परीक्षित वेश बदलेर आफ्नो राज्यमा भ्रमण गर्नुहुन्थ्यो। कोही दुखी त छैनन्, कसैलाई कुनै कष्ट त परेको छैन। यो राजाको एउटा कुशल असल राजाको गुण हो। महाराज परीक्षित भेष बदलेर आफ्नो राज्यमा भ्रमण गर्नुहुन्थ्यो अरूको दुःख कष्ट सुन्नको लागि। कहिलेकाहीँ मन्त्रीगणहरूले महाराजासम्म सही कुरा बताउँदैनन्, पुर्याइदिँदैनन्। त्यसै कारण महाराज परीक्षित आफै खोज्दै, आफै विचार गर्दै हिँड्ने गर्नुहुन्थ्यो। र एक दिन महाराज परीक्षित राज्यमा भ्रमण गर्दै हुनुहुन्थ्यो, त्यो समयमा महाराज परीक्षितले एउटा दृश्य देख्नुभयो। उहाँको राज्यमा गौ माता रोइरहेकी छिन् र त्यहाँ बेल गोरुको चरण काटिएको छ। साक्षात पृथ्वी मैया गाईको रूपमा प्रकट भएर रोइरहेकी छिन् र साक्षात धर्मरूपी वृषभको चरण काटिएको छ। जब भगवान आफ्नो धाम जानुभयो त्यसपछि तुरन्त कलियुगको आगमन भयो। महाराज, यो कलियुग जुन छ नि, भगवान कृष्णजी यो धराधाममा लीला आफ्नो लीला काललाई पूर्ण गरेर जब परम धाम जानुभयो, तुरन्त त्यसपछि कलियुगको आगमन भयो र कलियुगले कष्ट दिन थाल्यो। सबैभन्दा पहिला गौ मातालाई कष्ट दियो। आज कलियुगमा गाई हत्या भइरहेको छ, गाईलाई कत्लखाना पुर्याइएको छ। गाई हाम्री को हुन्? हजुर, आमा। भन्नलाई त सबैले भन्छौँ गाई हाम्री आमा हुन्। नेपालको राष्ट्रिय जानवर के हो? गाई। नेपालमा गौ माताको स्थान अत्यन्त उच्च रहेको छ। गाईलाई हामीहरूले लक्ष्मी पूजामा पूजा गर्नेछौँ, गौ पूजन गर्नेछौँ, गाईलाई आमाको रूपमा पाल्नेछौँ, पूजन गर्दछौँ। र त्यही गाईलाई आज कतिपय ठाउँमा गाई हत्या, गौ हत्या भइरहेको छ। जब दुध प्राप्त हुन्छ, जबसम्म गौमाता दुध दिन्छन् तबसम्म घरमा राखेर घाँस खुवाइन्छ। जब गाईले दुध दिन छोड्छिन् त्यसपछि मर्नको लागि सडकमा निकालिदिन्छ। आजको अवस्था यो रहेको छ, यो कलियुगको अवस्था हो। तर भगवान कृष्णजी साक्षात गौ उपासक हुनुहुन्थ्यो। भगवान कृष्णले आफ्नो जीवनमा गाईलाई चराउन जाँदाखेरि आफ्नो पैरमा तक चरणमा चप्पल लगाउनुहुन्न थियो। एक दिन माता यशोदाले कृष्ण भगवानको लागि सुन्दर चरण पादुका बनाइदिनु भयो। आजदेखि गाई चराउन जाँदाखेरि कृष्ण चप्पल लगाएर जाऊ। भगवान भन्नुहुन्छ, मैया यदि हजुर मलाई चरण पादुका धारण गराउन चाहनुहुन्छ भने म भन्दा पहिला यी गाईहरूको चरणको लागि चप्पल बनाइदिनुहोस्। यदि हाम्री गाईले चरण पादुका धारण गरिन् भने मात्र म चप्पल लगाउनेछु। यो भगवान कृष्णको विचार थियो। र आज हामीहरू सबैजना भगवान कृष्णलाई मान्ने, सत्य सनातन धर्मलाई मान्ने भगवान कृष्णका अनुयायीहरू, भगवान कृष्णका भक्त भएर गाई माताको अपमान गर्छौँ। यो शोभा दिँदैन महाराज। त्यो पनि यस्तो ठाउँमा, नेपाल जस्तो ठाउँमा। नेपाल हिन्दू राज्य थियो, केही समयदेखि परिवर्तन भएको छ, तर पनि भलै आजको समयमा नेपाललाई धर्मनिरपेक्ष घोषित गरिएको छ, तर पनि नेपालमा रहने हर नेपाली भित्र हिन्दुत्व जागृत आज पनि छ। हामी सम्पूर्ण भगवान कृष्णका भक्त, हामी सम्पूर्ण सत्य सनातन धर्मलाई मान्ने, प्रत्येक शरीरभित्र, प्रत्येक मनुष्यको शरीरभित्र हिन्दू रगत बगिरहेको छ। र हाम्रो धर्म हो गौ रक्षा गरौँ, कहिले पनि गौ हत्या नगरिदेऊ। गाई हाम्री आमा हुन्। जुन प्रकारले हामी आफ्नी आमालाई घरमा बडो प्रेमको साथमा माया गरेर राख्छौँ, त्यस्तै प्रकारले गाई मातालाई पनि आफ्नो घरमा पालेर प्रेमको साथमा राख्नु पर्दछ। भनिन्छ जुन घरमा गाई पालन हुन्छ त्यो घरमा रहने व्यक्तिहरू कहिले पनि बिमार हुँदैनन्, किनकि जुन स्थानमा बसेर गौ माता श्वास लिन्छन् नि, त्यहाँको वातावरण शुद्ध हुन्छ, त्यो ठाउँमा शुद्ध अक्सिजन प्रवाहित हुन्छ। गौमाताले श्वास लिएको ठाउँमा बस्नाले मात्र पनि धेरै शास्त्रमा भनिएको छ, यदि घरमा भोजन बनाइन्छ भने प्रथम ग्रास कसको लागि? थोडा जोडले भन्नु न, गौमाताको लागि। अनि अन्तिमवाला कुत्ताको लागि। अनि हजुरहरूले पहिलो ग्रास गाई माताको लागि निकाल्नुहुन्छ कि नै? कसले कसले निकाल्नुहुन्छ? हात उठाइदिउँ त। बडे धार्मिक लोग हैं, अपने लिए जोरदार ताली बजा दो। गौ माताको लागि प्रथम रोटी, अन्तिम रोटी कुकुरको लागि निकालिन्छ। यदि हजुरहरूले पनि निकाल्नुहुन्छ भने त एकदम उत्तम कुरा हो। यदि यस्तो गर्नु हुँदैन भने आजैदेखि आफ्नो घरमा बनाइने भोजन, चाहे हजुर रोटी बनाउनुहोस् चाहे चामल बनाउनुहोस्, गौ माताको लागि एक मुठी अवश्य प्रथम ग्रासमा निकाल्नुहोस्, खुवाउने कोसिस गर्नुहोस्। कहिलेकाहीँ महिनाको एकचोटि गौशालामा गएर गौ माताको दर्शन पनि गर्न सकिन्छ। जहाँ गौ पालन हुन्छ त्यहाँको अक्सिजन शुद्ध हुन्छ, त्यहाँको वातावरण शुद्ध हुन्छ। र गौमाताको बारेमा भनिराख्नु पर्ने धेरै आवश्यक पनि छैन, किनकि हजुरहरू सबैजना गाईसँग जोडिनु भएको छ। काठमाडौँमा आउनुभन्दा पहिला त हजुरहरू गाउँको जीवन पनि बिताउनु भएको होला। को को गाउँबाट आउनुभएको हात उठाइदेऊ त सबैजना। हजुरले कहिले गाई पालन गर्नुभएको थियो? त्यसो भए हजुरहरू सबैजनालाई थाहा छ। र यो अत्यन्त गौरवको विषय हामी सम्पूर्ण नेपालीको लागि। अरू कुनै पनि देशमा राष्ट्रिय जानवर गौमाता हुनुहुन्न र नेपाल एक मात्र यस्तो देश जहाँ राष्ट्रिय एनिमल गौमाता हुनुहुन्छ। हामी नेपालीहरूले गौमाताको लागि पहिलेदेखि नै आमाको स्थानमा जग्गा दिइसकेका छौँ। प्यार से बोलो, मस्ती में बोलो न जी। र आज राजा परीक्षितले देख्नुभएको ती गाई माता रुँदैछिन्, गौ माता रुँदैछिन्, आँखाभरि आँसु छ। धर्मरूपी वृषभ गोरुको चरण काटिएको छ। राजा परीक्षित समीपमा गएर प्रश्न गर्नुहुन्छ, हजुर किन रुँदै हुनुहुन्छ? आज धर्मरूपी वृषभ भन्दछन् कि महाराज, हामी आफ्नो मुखले किन बताउँ हजुरलाई, हामी आफ्नो दुःखको कारण के नै बताउन सक्छौँ, बस एउटै शब्द हजुरलाई भन्न चाहन्छौँ, कोही कसैलाई दुःख दिन र कोही कसैलाई सुख दिनै सक्दैन, किनकि हाम्रो जीवनको दुःख र सुखको रिमोट कन्ट्रोल हाम्रै हातमा हुन्छ रे। यदि हामी दुःखी हुन चाह्यौँ भने दुःखी हुन्छौँ, सुखी हुन चाह्यौँ भने सुखी हुन्छौँ। तर आजको समयमा हामीहरू आफ्नो जीवनको दुःख र सुखको चाबी कसै अरूलाई नै दिइसकेका छौँ। यदि तयार भएर रेडी भएर हजुर चट्ट परेर बाहिर निस्किनुभयो, कसैले भनिदियो आज लगाएको कपडा बिल्कुल सुहाएन, दिनभरि हामी के सोच्छौँ, होला साँच्चीकै कति नराम्रो देखिएको होला, यो कलर खिलेन, यो कलरले उज्यालै भएन मुख, दिनभरि हामी दुःखी भयौँ। र कसैले हजुर आउने बित्तिकै तारिफ गरिदियो, वाह कति सुन्दर लाग्नु भएको छ, दिनभरि प्रसन्न हुन्छौँ। भले त्यो दिन सौन्दर्य छैन त्यही पनि प्रसन्नता हुन्छ, किनकि अरूले भनिदिए, अरूले राम्रो भनिदिए भने खुसी हुन्छ, अरूले नराम्रो भनिदिए भने दुःखी हुन्छ। आफ्नो जिन्दगीको, आफ्नो जीवनको रिमोट कन्ट्रोल, आफ्नो जीवनको चाबी आफैसँग हुनुपर्छ। यदि हामी आफ्नो हिसाबले प्रसन्न र दुःखी हुन चाहन्छौँ भने आज यति सुन्दर कुरा श्री धर्मरूपी वृषभ महाराज भन्नुहुन्छ कि महाराज, कसैले पनि कसैलाई दुःख र सुख दिन सक्दैन। हर मनुष्य आफ्नो प्रारब्धलाई भोग्दछ। प्रत्येक मनुष्यले आफ्नो कर्मको हिसाबले फल प्राप्त गर्दछ। सुनिसकेपछि श्री राजा परीक्षितजी भन्नुहुन्छ कि हजुर कोही साधारण हुनुहुन्न, हजुर साक्षात धर्म हुनुहुन्छ। र धर्मको चरण काटिएको मतलब के हो महाराज? धर्मको चार चरण हुन्छ, सत्य, दया, दान र पवित्रता। धर्म भनेको आखिर के हो? धर्म भनेको सतमार्ग हो। यदि हजुरहरू सत्यको मार्गमा चल्नुहुन्छ, हजुरहरू सतमार्गमा हिँड्नुहुन्छ भने हजुर धार्मिक हो। हजुर सेवा गर्नुहुन्छ भने हजुर धार्मिक हो। हजुरको जीवनमा सुन्दर आचरण छ भने हजुर धार्मिक हो। यही धर्मको परिभाषा हो। राजा परीक्षितले यी सबै कुरा सुनिसकेपछि राजा परीक्षित भन्नुहुन्छ कि हजुरको यो अवस्था कसले गरिदियो, मलाई एकचोटि मात्र भनिदिनुहोस्। त्यत्तिकै बेलामा त्यही बेलामा कली आयो, कलियुग आयो। राजा परीक्षितले हेर्नुभएको र सवाल गर्नुभयो, हजुर को हो? कली भन्दछ, म कली। कलीले आफ्नो परिचय दिने बित्तिकै महाराजले भन्नुभयो, मेरो राज्यलाई छोडेर जाऊ। कली भन्दछ, महाराज हजुरको राज्यलाई छोडेर म कहाँ जाने, किनकि चारैतिर हजुरको मात्र राज्य छ, हजुरको राज्यलाई छोडेर म जानै सक्दिनँ। राजा परीक्षितसँग कलीले जग्गा माग्यो, स्थान मागेको छ, मलाई बस्नको लागि कुनै उचित जग्गा दिनुहोस्। जब कलीले राजा परीक्षितजीलाई स्थान माग्यो, त्यसपछि परीक्षितजीले कलीको लागि चारवटा ठाउँ दिनुभयो। यो चारवटा ठाउँ कुन कुन? द्युतम, पानम, स्त्रिय, सोना, यो चारवटा ठाउँ दिनुभयो जहाँ मान्छेहरू बसेर जुवा खेल्छन्। जुवा सम्झिनुहुन्छ? बुझ्नुभयो? जुवा अर्थात् तास पत्ता हो। दशहरा में ताली बजाते हुए, ताली बजाकर जो खेलिन्छ नि दसैँमा, तिहारमा, तास पत्ता, तास पत्ता, जहाँ व्यक्ति बसेर तास खेल्छन् त्यहाँ कलीको वास हुन्छ। त्यही भएर तास खेल्न हुँदैन रे, तर कसले नै मान्ला र? यो त प्रवचनमा सिकाइन्छ कि तास खेल्न हुँदैन, तर दसैँ आओस् फेरि सबैको घरमा तास निक्लिन्छ। आज त घरमै बसेर पनि अब के गर्ने त, टिका लाएपछि तास खेल्ने, सबैको घरमा प्राय तास खेलिन्छ होला। जीवनमा कहिले पनि जुवाको धन घरमा ल्याउनु हुँदैन। यदि हजुरको घरमा जुवाको धन आएको छ भने हजुरले यदि सालभर मेहनत गरेर कमाएको 1 लाख तिजोरीमा हजुरले राख्नुभयो, पतिले श्रीमानजीले पैसा कमाएर ल्याउनुभयो खुब मेहनत गरेर, र तिजोरीमा लाखौँ रुपैयाँ राखिएको छ, र दसैँको समयमा या फिर अरू कुनै बेलामा तास खेलेर अरूलाई हराएर जुवाबाट कमाएको धन 10,000 पनि ल्याएर यदि त्यही ठाउँमा राख्नुभयो तिजोरीमा, जहाँ सालभर कमाई गरेको 10 लाख राखिएको छ, र त्यही तिजोरीमा जुवाबाट कमाएर लिएर आएको 10,000 राखिएको छ भने त्यो जुवाको धन यति खराब हुन्छ, त्यो जुवाको धनले एक पलमा त्यो 10,000ले एक साथ 10 लाखलाई साफ गर्ने सामर्थ्य राख्दछ। जुवाको धन हजुरको विनाशको कारण बन्न सक्दछ। हामीहरू भन्दछौँ धन त खुब आउँछ, धन खुब कमाइन्छ, तर घरमा बरकत हुँदैन। पैसा त आउँछ, पैसा कमाई त भइरहेको छ, जति कमाइन्छ त्योभन्दा डबल खर्च हुन्छ। कारण हुन सक्छ जुवाबाट कमाई भइरहेको छ, हुन सक्छ अरूको दिल दुखाएर हजुरको घरमा पैसा आएको हुन सक्छ। धेरैवटा कारण हुन सक्छन् र धेरै कारण जान्न मन छ भने देवी प्रतिभाको युट्युब च्यानलमा सैकडौं सयौं कारणहरू पनि प्राप्त हुन्छ हजुरलाई। प्यार से बोलो, जोड से बोलो न।
राधे राधे।
त्यसै कारण जुवा कहिले पनि खेल्न हुँदैन। द्युतम पानम, पान अर्थात् मदिरा पान। जीवनमा कहिले पनि मदिरा पान, शराब पान गर्न हुँदैन। राजा परीक्षित भन्नुहुन्छ, यदि व्यक्ति मदिरा पान गर्छन् भने त्यसको घरमा कली अवश्य हुन्छ। यदि हजुरको घरमा पनि दारूको बोतल आउँछ भने त्यो घरमा पक्का कलीको वास हुन्छ। यहाँ त कसैको घरमा शराबको बोतल आउँदैन होला, नहीं? झूठ मत बोलना। अच्छा, अगर आप झूठ बोल रहे हो तो आपको अपने बगल वालों की कसम। प्यार से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना।
राधे राधे।
यदि हजुरको घरमा दारूको बोतल आउँछ भने, शराबको बोतल आउँछ भने त्यो घरमा पनि कलीको वास हुन्छ। र जुन घरमा कलियुगको वास हुन्छ, कलीको वास हुन्छ, त्यो घरमा कृष्णको वास त हुनै सक्दैन। यदि हजुरहरू धन चाहनुहुन्छ, लक्ष्मी चाहनुहुन्छ, ऐश्वर्य चाहनुहुन्छ, सम्पन्नता चाहनुहुन्छ भने कहिले पनि घरमा शराब नल्याउनुहोस्। तेस्रो नम्बरमा स्त्रीय, जहाँ परस्त्री गमन हुन्छ त्यहाँ पनि कली बस्दछ र जहाँ हत्या हिंसा हुन्छ। यदि हजुरहरूले पनि मांसाहार गर्नुहुन्छ भने, अच्छा यो सवाल गरौँ कि नगरौँ? हजुरहरू मासु खानुहुन्छ? हुँदैन? अच्छा, को को खानुहुन्छ हात उठाउनु त? अरररर, बाप रे बाप। यदि हजुरको घरमा मांस ल्याइन्छ भने त्यहाँ पनि कली बस्दछ। यो चारवटा कामबाट जीवनमा बचेर रहनुपर्छ। यदि हजुरहरू कलियुगमा भएर पनि, अहिले युग कुन चलिरहेछ? कली। कलियुगमा पनि कलियुगको दुष्प्रभावबाट अगर बच्न चाहनुहुन्छ भने यो चारवटा काम जीवनमा भुलेर पनि नगर्नु रे। जुवा नखेल्नु, मदिरा पान नगर्नु, मांसाहार नगर्नु, हत्या हिंसा नगर्नु, परस्त्री गमन नगर्नु। यो चारवटा कार्यबाट यदि बच्नुभयो भने हजुर कलीको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। प्यार से बोलो।
राधे राधे।
यो कलियुग हो महाराज, र यो कलियुगमा भगवानको नाम जपेर नै पार तरिन्छ, हैन? हामीलाई त भगवानले इन्सान बनाउनु भएको छ, मनुष्य बनाउनु भएको छ, र मानव भएर पनि दानव जस्तो कार्य गर्यौँ भने कसरी बेडा पार होला? आजकलका मान्छेहरू भगवानको नाम जप्न डराउँछन्। अरे कुनै कुनै भर्खरका दिदीबहिनीहरू त यदि कलेज गएर कहिलेकाहीँ हुन्छ नि, कलेजमा कई प्रकारको पार्टीहरू हल्का पिएन भनेदेखि साथीहरूले के भन्ने हुन्, यदि ननभेज खाएन भने साथीहरूले के भन्ने हुन्, खिसी गर्ने हुन् कि भन्ने चिन्ताले पनि खानुपर्छ। तर यो महापाप हो। आफ्नो धर्मलाई नछोड्नुहोस्, आफ्नो सभ्यतालाई नछोडौँ, आफ्नो संस्कृतिलाई नछोड्नुहोस्। जुन घरमा मांसाहार हुन्छ त्यो घरमा कलीको प्रभाव 100% हुन्छ र जहाँ कली हुन्छ त्यो घरमा लक्ष्मी कहिले पनि प्रवेश गर्दैनन्। हामीहरू कथा प्रसङ्ग श्रवण पान गर्दै थियौँ कलीको बारेमा, कलियुगको बारेमा, हैन? चार ठाउँमा कलीको वास हुन्छ, जहाँ जुवा खेलिन्छ, जहाँ मदिरापान हुन्छ र जहाँ हत्या हिंसा हुन्छ, जहाँ परस्त्री गमन हुन्छ। यो चारवटा जग्गामा, चारवटा ठाउँमा कलीको वास हुन्छ। यदि कलियुगमा रहेर पनि कलियुगको दुष्प्रभावबाट बच्नको लागि चारवटा काम आजदेखि नै छोड्न पर्दछ। अब त्यसपछि राजा परीक्षितजीलाई कलीले निवेदन गर्यो। कली भन्दछ, महाराज यो चारवटा ठाउँमा त मलाई पनि बस्न मन लाग्दैन। यदि हजुरहरूको घरमा चारवटा कोठा साधारण छ भने एउटा रुम भिआइपी हुन्छ, एसी रुम हैन, एउटा रुम जहाँ गेस्ट आएर पनि आरामले बस्न सकुन्, भिआइपी कक्ष। कली भन्दछ यो चारवटा ठाउँमा त मलाई पनि बस्न मन लाग्दैन, एउटा कुनै भिआइपी जग्गा दिनुहोस्। त्यसपछि राजा परीक्षितजी भन्नुहुन्छ, आजदेखि तिमी सुनमा बस। केमा? सुनमा। हजुरलाई थाहा छ सुनमा कलीको वास हुन्छ। अब यहाँ कतिलाई टेन्सन परिसक्यो, हामीले पनि सुन लाएर आएका छौँ। अच्छा, सुन लाएर आउनुभएको आमाजीहरू ज्यादा चिन्ता नलिनु, सुनमा त कली बस्छ, तर उपाय पनि छ हामीसँग। उपाय बताउँ? यदि हजुरसँग सुन छ भने दान गरेर जानु। अब थोरै समय पहिला टेन्सन भएको चेहरा अरू लाल भयो डरले, डर लाग्यो। अब यस्तो नहोस् कि हजुर उठेर जानु हो डरले, उठेर कोही पनि नजानुहोस्, म त बस मजाक गरेको छु। कथा भन्दै भन्दै थोरै थोरै मजाक पनि चाहिन्छ हैन? बीचबीचमा मिठो खाँदा खाँदै हल्का खट्टा पनि खानुपर्छ। सधैँ दाल भात तरकारी खाएपछि बीचबीचमा पानीपुरी चटपटे पनि खानुपर्छ। प्यार से बोलो,
राधे राधे।
थोडा मजाले बोल दो ना।
राधे राधे।
कली सुनमा बस्छ। कस्तो सुनमा त भन्दा हजुरले मेहनत गरेर पैसा कमाएर बनाएको सुनमा कली बस्दैन, त्यो सुनमा त भगवान कृष्ण बस्नुहुन्छ। भगवान एकादश स्कन्धमा भन्नुहुन्छ, धातुनाम अस्मि काञ्चनम। यदि हामीहरूले कसैको सुनको सिक्री, कसैको सुनको झुम्का, सुनको पदार्थ अरूको चोरी गर्यौँ भने चोरीको सुनमा कलीको वास हुन्छ। चोरीको सुनमा कलीको वास हुन्छ। त्यही भएर कहिले पनि चोरी गर्नु हुँदैन सुन। यस्तो सुनमा कलियुग बस्छ। र आफूले मेहनत गरेर कमाइएको सुनमा साक्षात भगवान कृष्ण बस्नुहुन्छ। अब हजुरहरूले चिन्ता गर्नु पर्दैन, हजुरको आफ्नो सुन घरै लिएर जानुहोला, चढाउनु पर्दैन हजुर। प्यार से बोलो। अब त्यसपछि जब कलीलाई सुनमा बस्ने अनुमति राजा परीक्षितले प्रदान गर्नुभयो, त्यो दिन राजा परीक्षितले एउटा दिव्य सुनको मुकुट धारण गर्नुभएको थियो, जुन मुकुट जरासन्धको थियो। जरासन्ध दुष्ट राजा थियो, राजा परीक्षितजीको पूर्वज थियो। र त्यो दिन राजा परीक्षितजीले जरासन्धको मुकुटलाई आफ्नो जहाँ मुकुटहरू राखिएको थियो त्यो ठाउँबाट निकालेर धारण गरेर श्री राजा परीक्षितजी बाहिर निस्कनु भएको थियो। सुनमा बस्ने आदेश पाउने बित्तिकै कली राजा परीक्षितको मुकुटमा बस्यो र राजा परीक्षितको बुद्धि पनि उल्टा घुम्न थाल्यो। यदि हजुरको शिरमा कली सवार भयो भने हजुरको बुद्धिले पनि काम गर्दैन। काम त गर्छ तर उल्टो उल्टो काम गर्छ, बिग्रेको बिग्रेको काम गर्छ। प्यार से बोलो। अच्छा, मेरो कुरा राम्रोसँग बुझ्नुहुन्छ नि? एक एक वर्ड समझमा आउँछ? म धेरै कोसिस गर्छु कि म शुद्ध नेपालीमा कथा गरौँ, किनकि सबैलाई जानकारी छ विगत 7 वर्षदेखि म केवल हिन्दीमा मात्र प्रवचन गरेको र 7 वर्षपछि पहिलोचोटि नेपालीमा पुरा कथा गर्दैछु। र मलाई अत्यन्त आनन्द आउँछ हाम्रो मिडिया बन्धुहरू प्रत्येक टेलिभिजनबाट, म यहाँबाट गइसकेपछि फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट हेरिरहेको हुन्छु। धेरैवटा च्यानलहरूले यो कथालाई लाइभ चलाउनु भएको छ र कतिपय यहाँबाट हजुर समक्ष पुर्याउन चाहेको मेन कुरालाई, जस्तो प्रकारले अस्ति आमाको बारेमा चर्चा भयो, बाल बच्चाले कसरी आमाको सम्मान गर्ने, यो विशेष प्रमुख जानकारीलाई हजुरहरूले भक्तहरू समक्ष पुर्याउनु भएको छ। प्रत्येक फेसबुकमा मिलियन भ्युज आएको छ। एक बार मिडिया कर्मीहरूको लागि, टेलिभिजनबाट आउनुभएका सबैको लागि जोरदार ताली। धन्यवादको पात्र हुनुहुन्छ यहाँहरू, हाम्रो नेपालको टेलिभिजन जसले यति राम्रा राम्रा कुरा सबै समक्ष पुर्याइराख्नु भएको छ। म मञ्चबाट साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई अत्यन्त खुसी लाग्यो, हजुरहरूको काम एकदमै सुन्दर छ। प्यार से बोलो।
राधे राधे।
र धेरैजना पत्रकार बन्धुहरूले टेलिभिजनबाट पनि मलाई भन्दै हुनुहुन्थ्यो, हिजो बेलुका पनि धेरैजनासँग कुरा भयो, हजुर त फेरि कथा सकेर उहाँ जाने होला। जान त पर्छ नै, किनकि उहाँ पनि कथाहरू पहिल्यैदेखि फिक्स भइसकेको छ, नगरौँ भने पनि भएन। र इन्टरभ्यूको लागि धेरैजनाले भन्दै हुनुहुन्थ्यो, मेरो पनि मन छैन कसैको दिल दुखाउने। आज बिहान भर्खरै पनि एक ठाउँमा गएको थिएँ। भोलि AP1 television नेपालको चिन्नुहुन्छ नि, AP1 television the Prakash Subedi सोमा इन्टरभ्यू आउँछ नेपाली भाषामा, हेर्नुहोला है। र यस्ता धेरै इन्टरभ्यू नेपालमा अहिले म केही दिन यहीँ छु र कोसिस गर्नेछु कसैको पनि दिल नदुखाउँ भनेर टाइम दिने कोसिस गर्दछु। प्यार से बोलो, जोर से बोलो ना, मस्ती से बोल दो ना, अरे नेपाल वालो बोलो ना। त्यसपछि राजा परीक्षितजी महाराज सुनको मुकुट लाएर जानुभएको कलिवास गर्यो। त्यसपछि राजा परीक्षितको बुद्धि उल्टो चल्न थाल्यो। जब व्यक्तिको बुद्धि उल्टो घुम्छ नि, कसलाई सम्मान दिने कसलाई नदिने त्यो कुनै पनि थाहा हुँदैन। राजा परीक्षित जङ्गलमा शिकार गर्न थाल्नु भएको एउटा सानो कुटिया देख्नुभयो। शिकार गर्दा गर्दै राजा परीक्षितलाई अत्यन्त पानी प्यास लाग्यो, तिर्खा लाग्यो। त्यसपछि बाहिर उभिएर, कुटीको बाहिर उभिएर राजा परीक्षितले आवाज लगाउनुहुन्छ कि मलाई जल पिलाइदिनु। पानी माग्नुभयो, धेरै बेरसम्म माग्नुभयो, तर कोही पनि आएर पानी दिएन। त्यसपछि राजा परीक्षितलाई क्रोध आयो महाराज। राजा परीक्षितलाई कहिले पनि रिस उठ्दैन थियो, तर आज शिरमा कली बसेको छ, त्यसै कारण उहाँलाई रिस उठ्यो। धेरै बेर भयो, राजा परीक्षित प्यासले तडपिराख्नु भएको छ। अत्यन्त रिस उठ्यो र भित्र गएर हेर्दा समीक नामका ऋषि ध्यानमग्न रहेछन्। राजा परीक्षितले चारैतिर हेर्नुभयो र एउटा मरेको साँप देख्नुभयो। आफ्नो तलवारले त्यो मृत साँपलाई उठाएर समीकजीको गलामा धारण गराइदिनु भयो। मृत साँप गलामा लगाइदिनु भयो। त्यसपछि आफ्नो राज्यमा जानुभयो। महलमा पुग्ने बित्तिकै, शिरबाट मुकुट उतार्ने बित्तिकै उहाँलाई अत्यन्त पश्चाताप भयो। आज मैले जीवनमा यस्तो नराम्रो कार्य गरेँ, एउटा साधु सन्तको अपमान मैले गरेँ, अब कसरी प्रायश्चित गरौँ? अत्यन्त पछुतो भइरहेको छ। राजा परीक्षितलाई अति कष्ट हुँदैछ। त्यत्तिकैमा समीक ऋषिको पुत्र शृङ्गी ऋषि आउनुभयो। पिताजीको गलामा मृत साँप देखेर रुन थाल्नुभयो, कराउन थाल्नुभयो। शृङ्गी ऋषिले श्राप दिनुभयो, राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस्। समीकजी ध्यानबाट उठ्ने बित्तिकै पुरा कहानी शृङ्गी ऋषिले मुनि समीकलाई सुनाउँदै हुनुहुन्छ। त्यसपछि समीक ऋषिले आफ्नो पुत्रलाई सम्झाउनुहुन्छ, गाली गर्नुहुन्छ, तिमीले यस्तो किन गरेको?
राजा परीक्षित भनेको एउटा धर्मात्मी राजा हो। महाराज परीक्षितले प्रजालाई सुन्दर रूपमा पालन गरिराख्नु भएको छ र यस्तो राजाको अपमान तिमीबाट भयो। समीक ऋषिले शृङ्गी ऋषिलाई धेरै प्रकारले सुनाउनु भयो। त्यसपछि आफ्नो शिष्य गौरमुखलाई सूचना सुनाइदिनको लागि पठाउनु भयो राजा परीक्षितको महलमा। उता राजा परीक्षित मुकुट उतारेर अत्यन्त चिन्तित भएर बसिराख्नु भएको थियो। त्यत्तिकैमा समीक ऋषिको शिष्य गौरमुख आउनुभयो र उहाँ भन्दै हुनुहुन्छ, महाराज हजुरलाई 7 दिनमा मर्ने श्राप लागेको छ। कति दिनमा? 7 दिनमा। 7 दिनमा मर्ने श्राप लागेको छ। 7 दिन भएपछि तक्षक नामक नागले, साँपले डसेर हजुरको मृत्यु हुन्छ र हजुरसँग केवल 7 दिन शेष छ र यो 7 दिनमा आफ्नो जीवनलाई कसरी सदुपयोग गर्ने, आफ्नो मनलाई कसरी भगवानको चरणमा लगाउने, कसरी हजुरको जीवनको कल्याण हुन्छ त्यो साधन खोज्नुहोस्। यति सुन्ने बित्तिकै राजा परीक्षित अत्यन्त प्रसन्न हुनुहुन्छ। राजा परीक्षित अति प्रसन्न भएर धन्यवाद दिनुहुन्छ गौरमुखलाई। गौरमुख गए। त्यसपछि राजा परीक्षित तुरन्त आफ्नो राज्य भार आफ्नो पुत्रहरूलाई सौंपेर गङ्गाजीको तटमा गएर आसन बिछाएर बस्नुभयो। भगवानको नाम उच्चारण गर्दै हुनुहुन्छ, नाम सङ्कीर्तन गर्न थाल्नुभयो। सज्जन वृन्द, राजा परीक्षितलाई जब थाहा भयो 7 दिनमा मौत मृत्यु निश्चित छ, यदि हामीहरूमध्ये कसैलाई थाहा भयो भने हाम्रो अवस्था के होला? हजुर, हाम्रो अवस्था के होला? अच्छा, बुरा नमान्नु होला, तर हजुरहरू कसैलाई थाहा भयो 7 दिनमा या फिर 2 दिनमा 4 दिनमा मृत्यु निश्चित छ भने हजुरहरू सबसे पहिला के काम गर्नुहुन्छ? हाँ, के काम गर्नुहुन्छ थाहा छैन? अच्छा, कोही कोही आमाहरू त भगवानको नाम जप्छौँ भन्दै हुनुहुन्छ, तर यसो विचार गर्दा म आफ्नो विचारले सोच्दाखेरि मलाई लाग्छ, यदि मौत निश्चित छ, मृत्यु निश्चित छ, यति दिनमा मर्न नै पर्छ भन्ने थाहा भयो भने बाबाहरूले आफ्नो प्रोपर्टीको पेपर खोज्नुहुन्छ, कोबाट कति लिएको थियो, कोबाट कति लिनु छ, आफ्नो छोराहरूलाई सौंप्नुहुन्छ। अनि आमाहरूले आफ्नो पुरा जेवर, आफ्नो गहनाहरू कसलाई दिने कसलाई नदिने निर्णय लिनुहुन्छ। कानको झुम्की छोटी बडी बेटीलाई, जेठी छोरीलाई, गलाको हार माइलीलाई, हातको सोनेको कङ्गन कान्छीलाई, कहीँ बुहारीले नलैजाओस्। यदि कसैलाई नदिकन मर्यो भने त बुहारीले लैजालेन्। मृत्यु निश्चित छ तब पनि यो सबै कुरा हामीहरू सोचिरहेका छौँ। यो संसारको अवस्था हो। तर महाराज परीक्षितको विचारधारा, 7 दिनमा मर्न तय छ, मर्न निश्चित छ, तर पनि राजा परीक्षितले आफ्नो राज्यभार सबै छोडेर एक पलमा संसारमा रहुन्जेलसम्म, म कहिले पनि आफ्नो कथाबाट हजुरहरू सुन्नुहुन्छ होला, कहिले पनि म भन्दिनँ कि धन सम्पत्ति चाहिँदैन भनेर। धन सम्पत्ति चाहिन्छ, सबैलाई चाहिन्छ। ठुला ठुला व्यासपीठमा बसेर प्रवचन दिनेहरू पनि करोडौँको गाडीमा सफर गर्छन्, हैन? धन सम्पत्ति सबैलाई चाहिन्छ। म कहिले पनि भन्दिनँ कि मोहमाया त्याग दिनुहोस्। संसारमा रहनको लागि यहाँको व्यवस्था पनि जरुरी छ, बाल बच्चालाई पढाउनको लागि धनको पनि जरुरी छ, परिवार चलाउनको लागि पैसा चाहिन्छ। धन कमाउनुहोस्, पैसा कमाउनुहोस् र त्योबाट सदुपयोग गर्नुहोस्, आफ्नो जीवनमा उचित जीवन जिउनुहोस्। खान मन लागेको खानुहोस्, लगाउन मन लागेको लगाउनुहोस्, तर जीवन जिउनको लागि धन आवश्यकता हो, तर धन नै पुरा जीवन हो यो पनि गलत हो। केवल जति जरुरी छ त्यति उपयोग गर्नुहोस्।
तर केवल धनै नै कमाउन हामी बाँचिरहेका छौँ, यो भाव पनि गलत हो। हजुर आफ्नो परिवार चलाउन कमाउनुहोस्, तर धनलाई नै भगवान पनि मान्नु हुँदैन। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो ना। जीवनमा यति धन कमाउनु कि जिउँदाखेरि, जीवित हुँदा आरामले काम पुगोस्, मरेर जाँदा पनि त्यो धनको मोह हामीमा नरहोस्। मर्नुभन्दा पहिला त्यो धनबाट जुन मोह छ त्यो छुट जाओस्, यति विचार पुर्याए हुन्छ। हामीहरू कथा प्रसङ्गलाई अगाडि बढाउँ। राजा परीक्षितजीलाई श्राप लागेको छ र गङ्गाजीको तटमा महाराज परीक्षित गएर आसनमा बस्नुभयो। ठुला ठुला साधु सन्त महापुरुषहरू त्यहाँ आउनुहुन्छ र सबैजनाले राजा परीक्षितलाई उपदेश दिँदै हुनुहुन्छ, महाराज हजुरको 7 दिनपछि मृत्यु निश्चित छ, त्यसै कारणले हजुरले गीता पढ्नुहोस्, कोही भन्नुहुन्छ वेद पढ्नुहोस्, कोही भन्नुहुन्छ गोपाल सहस्रनाम पाठ गर्नु, कसैले विष्णु सहस्रनाम पाठ गर्नुको लागि सबैले आफ्नो तरिकाले उपदेश गर्दै हुनुहुन्छ। त्यसपछि राजा परीक्षितजी भन्नुहुन्छ कि महाराज हजुरहरू मलाई सही मार्गदर्शन गराउनु। त्यत्तिकैमा साक्षात भगवान श्री शुकदेवजी महाराजको सुन्दर आगमन हुन्छ। बोलो शुकदेव भगवानको
जय हो।
आज श्रीमद् भागवत महापुराणमा साक्षात शुकदेवजीको आगमन भएको छ। शुकदेवजी महाराजको परिचय मैले अस्ति पनि सुनाएको थिएँ। शुकदेवजी महाराज श्रीमद् भागवत महापुराणको को हुनुहुन्छ? प्रमुख वक्ता, व्यासजी महाराजको सुपुत्र, जसले महाराज परीक्षितलाई भागवत महापुराणको कथा सुनाउनु भयो। शुकदेवजीको आगमनपछि राजा परीक्षितले सुन्दर शुकदेवजीलाई सुन्दर थालीमा आरती सजाएर आरती गर्नुभयो, पूजा गर्नुभयो, दिव्य आसनमा विराजमान गराउनुभयो। त्यसपछि एउटा सुन्दर सवाल गर्नुभयो। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। अतः पृच्छामि, म हजुरलाई सोध्न चाहन्छु, हे प्रभु हजुरको आगमन भएको छ, शुकदेवजी कस्तो हुनुहुन्छ? 16 वर्षीय, 16 सालको, 16 वर्षको, होठमा मधुर मुस्कान छ, दिव्य छवि शुकदेवजी महाराजको। राजा परीक्षित शुकदेव भगवानको सन्मुख प्रश्न गर्दै हुनुहुन्छ, जुन व्यक्तिको मृत्यु निकट छ, नजदिक छ, त्यो व्यक्तिलाई के गर्नुपर्छ? जसको मृत्यु नजिकै आएको छ उसलाई के गर्नुपर्दछ? म्रियमाणस्य सर्वथा, मर्नेवाला व्यक्तिलाई के गर्न उचित हुन्छ? यहाँ राजा परीक्षितको मृत्यु निकटमा थियो, नजिकमा थियो, तर राजा परीक्षितले यो सोध्नु भएन मेरो मृत्यु 7 दिनमा हुनेवाला छ, मैले के गरौँ, यस्तो प्रकारले क्वेसन नगरेर परीक्षितजी भन्नुहुन्छ जो व्यक्तिको मृत्यु नजिक आयो उसलाई के गर्नुपर्छ? यो प्रश्न सुनेर श्री शुकदेवजी महाराज गदगद हुनुभयो, हर्षित हुनुभयो, किनकि राजा परीक्षितको प्रश्नमा स्वार्थ छैन, सबैको कल्याण लुकेको छ। अत्यन्त प्रसन्न हुनुभयो र शुकदेवजी भन्नुहुन्छ, महाराज हजुरको प्रश्न सुनेर मलाई अत्यन्त आनन्द आएको छ, त्यसैले राजन हजुर सुन्नुहोस्। शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, बरियाने सते प्रश्न कृतो लोकहितं नृप। बरियान ए सते प्रश्न कृतो लोकहितं नृप। राजन हजुरले लोकको कल्याणको लागि यो प्रश्न गर्नुभएको छ। आत्मविसम्मतः पुंसां श्रोतव्या दिशो यः परः। राजन, अब हजुरको आत्मकल्याणको लागि म जुन कथा हजुरलाई सुनाउँछु त्यो कथा ध्यानपूर्वक श्रवण पान गर्नुहोला। राजा परीक्षित अत्यन्त आनन्दमा आउनुभयो र हात जोडेर शुकदेवजीको चरणमा बसेर भागवत कथा श्रवण पान गर्नको लागि तयार हुनुहुन्छ। राजा परीक्षितले जुन सवाल, जुन प्रश्न शुकदेवको सन्मुख राख्नुभयो, शुकदेवजी भन्नुहुन्छ बरियान अर्थात् श्रेष्ठ उत्तम प्रश्न, हजुरको सवाल अत्यन्त उत्तम रहेको छ। त्यसैले म हजुरको सवाललाई बुझेर सम्झाउने कोसिस गर्छु। महाराज, यो संसारमा सबैजना केवल आफ्नो जीवन कसरी राम्रो बनाउने त्यहीमा पछाडि परिरहेका छन्। धन कसरी कमाउने, पैसा कसरी कमाउने, इज्जत कसरी कमाउने, अरू चिजमा हाम्रो ध्यान छैन। हाम्रो मुक्ति कसरी हुन्छ, यो जीवनको उद्धार कसरी हुन्छ। आजकलका व्यक्तिहरू कसरी बाँचिरहेका छन्? रात बिताई सोयके दिवस गवायो खाय, हीरा जन्म अनमोल था पर कौडी बदल्यो जाय। यो मनुष्य शरीर हीरा समान अनमोल रत्न हो र हामीले यो रत्नको मोललाई नसम्झेर कौडी बराबर मानिरहेका छौँ र मानव देह पाएर पनि भगवत प्राप्तिको मार्गमा हिँडेका छैनौँ। हामीहरू पुरा रात सुतेर बित्छ और दिन खाएर बित्छ, अरूको कुरा काटेर बित्छ, फाल्तु कुरामा टाइम वेस्ट गरेर बित्छ, फेसबुक चलाएर बिताउँछौँ, तर एक पल पनि भगवानको भजन कसरी गर्ने हामीले ध्यान दिएका छैनौँ। प्यार से बोलो, ए मेरी आमा बोलो न।
राधे राधे।
अच्छा, आनन्द आएको छ कि छैन? कति नरिसाउनु होला, मेरो आदत अलि मजाक गर्ने छ, किनकि म खुला विचारको मान्छे हुँ। जहाँ पनि कथा गर्दाखेरि सबैले मलाई नेपालमा आइसकेपछि माताजी माताजी भनेर सम्बोधन गर्नुहुन्छ, तर नरिसाउनु होला, म हजुरको माता होइन, हजुरको छोरी हो।